स्किनलाई चाहिँ पाँचवटा भागमा चाहिँ डिभाइड गरेको छ। नम्बर फर्स्ट भनेको नर्मल स्किन। नर्मल स्किन चाहिँ सबैभन्दा राम्रो मानिन्छ होइन। अनि नर्मल स्किनको टेक्स्चर चाहिँ एकदम स्मुथ र सधैँभरि मोइस्ट भइरहेको हुन्छ। नम्बर सेकेन्ड भनेको ड्राई स्किन। ड्राई स्किन भन्नाले चाहिँ छाला खस्रो, रफ अनि सुक्खा भनेर चाहिँ बुझ्न सक्छौँ। नम्बर थर्ड भनेको कम्बिनेसन स्किन होइन। कम्बिनेसन स्किन भनेको चाहिँ मिक्स रित क्या, मिक्स भएको, यसमा चाहिँ ओइली पनि हुन्छ, ड्राई पनि हुन्छ होइन। स्पेसली हाम्रो टी पार्ट जोन चाहिँ एकदम बढी ओइली हुन्छ र हाम्रो सी जोन चाहिँ ड्राई हुन्छ क्या होइन। सो नम्बर फोर्थ भनेको चाहिँ तपाईँको सेन्सिटिभ स्किन। यो सेन्सिटिभ स्किन अथवा संवेदनशील भन्छ होइन। यस्तो स्किनलाई चाहिँ एकदमै धेरै केयर गर्नको लागि चाहिँ आवश्यक हुन्छ होइन। सो अब नम्बर फिफ्थमा आयो ओइली स्किन। ओइली स्किनमा चाहिँ स्पेसली त्यो ओइलको मात्रा चाहिँ होइन नेचुरल रूपमा चाहिँ त्यो प्रड्युस भइरहेको हुन्छ क्या, जसको कारणले गर्दा छाला चाहिँ एकदम चिल्लो देखा पर्छ र यस्तो स्किनमा चाहिँ प्रायः जस्तो एक्नी, पिम्पल्सहरूको चाहिँ देखा पर्छ होइन। सो कमेन्ट गर्न सक्नुहुन्छ यति यो पाँचवटा मध्ये तपाईँको स्किन चाहिँ कुन चाहिँ क्याटेगोरिजमा पर्यो है त। र फर्दर डिटेलको लागि चाहिँ पक्कै पनि मलाई फलो गर्न सक्नुहुन्छ है त।